नमस्कार, शिलापत्र संवादमा यहाँलाई हार्दिक स्वागत छ। 21 फागुनको चुनाव नजिकिएको छ। विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू यतिखेर मतदाताका घर दैलोमा पुगेर मत फकाइरहेका छन्। यो चुनावले के नागरिकको आक्रोशलाई सम्बोधन गर्न सक्छ? 21 फागुन पछाडि बनेको सरकारले ती नागरिकका समस्याहरूलाई कसरी सम्बोधन गर्ला? यी लगायतका विषयमा कुराकानी गर्नका लागि हामीसँग लेखक केशव दाहाल हुनुहुन्छ। उहाँ भर्खरै पूर्वी नेपालको यात्रा गरेर आउनुभएको छ। मतदाताका अपेक्षाहरू के छन् र उम्मेद्वारहरूले के कस्ता बाचाहरू गरिरहेका छन् भन्ने विषयमा हामी धेरथोर कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अघि पनि भने भर्खरै तपाईँ पूर्वी नेपालको यात्रा गरेर आउनु भएको छ होइन? शिलापत्रमै यहाँले एउटा लामो लेख पनि लेख्नु भएको छ र त्यो लेखमा विभिन्न ठाउँमा काठमाडौँबाट पूर्व लागिसके पश्चातका विभिन्न ठाउँहरूमा बसेर नागरिकहरूका अपेक्षाहरू के रहेछन्, उनीहरू के भन्छन्, तत्कालै त्यतिखेर भएको नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको सङ्घारकै बेला हजुर सकिने बित्तिकै हिँड्नु भएको थियो। ती मिश्रित प्रतिक्रियाहरू हामीले शिलापत्र अनलाइनमा यहाँको आर्टिकल मार्फत हेर्ने मौका पनि पायौँ। यो यात्रा तपाईँ किन गर्नुभएको थियो र 21 फागुनको चुनावमा नागरिकहरूले के भन्छन् भन्ने कुराले त्यति ठुलो महत्त्व एउटा लेखकको लागि किन लाग्यो?
खासमा यो यात्रा चाहिँ मेरो अब पूर्व मेरो इटहरी घर पनि हो हैन। काठमाडौँबाट घर पुगौँ भन्ने एउटा यसको एउटा काम त त्यही नै भइ नै गयो हैन। अर्को कुरा चाहिँ गाउँठाउँतिर मान्छेहरूले राजनीतिलाई कसरी हेरिरहेछन्, कसरी सोचिरहेछन्, काठमाडौँ र काठमाडौँभन्दा बाहिरका मान्छेहरूको मनोविज्ञान के छ भन्ने कुरा बुझ्ने नै मेरो वास्तवमा यो यात्राको अर्को एउटा राजनीतिक प्रयोजन थियो। र थोरै सानो छोटो भए पनि मैले केही मान्छेहरूका मनोभावहरू के छन् भन्ने कुरा बुझेँ यो यात्राबाट।
तपाईँले अब ठ्याक्कै अहिलेको देशको पूर्व प्रधानमन्त्री र भविष्यको प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरिएको व्यक्ति एउटा निर्वाचन क्षेत्रमा लड्दै हुनुहुन्छ, त्यो हो झापा 5। र झापा 5को बारेमा यहाँले ग्राउन्डमै गएर पनि झापा 5को वस्तुस्थितिको बारेमा यो शिलापत्रको आर्टिकलमा पनि यहाँले उल्लेख गर्नुभएको छ। त्यो झापा 5ले तपाईँलाई चाहिँ किन तान्यो?
खासमा तपाईँले अहिले भनि नै हाल्नुभयो, तान्ने एउटा कुरा चाहिँ के भने मलाई झापा 5ले मात्रै तान्या होइन, खासमा मलाई कोशी पूर्वलै तान्या हो, किनभने त्यो मेरो गाउँठाउँ हो, म हुर्केको होइन, म अलिकति चाहिँ खाइखेली गरेको ठाउँ हो। दोस्रो कुरा चाहिँ त्यो नयाँ राजनीतिको एउटा पर्सनालिटी बालेन र परम्परागत राजनीतिको अर्को एउटा पर्सनालिटी केपी ओली, दुईटा एकै ठाउँमा चुनाव लड्ने भएको कारणले पनि के छ त्यहाँ, मान्छेले कसरी सोचिरहेछन् भन्ने त्यो बुझ्नु आवश्यक थियो। त्यो हो। तेस्रो त अब समग्र यो अहिले जे खालको राजनीति चल्दैछ नि, एउटा हामीले आलोचना पनि गरिरहेछौँ कतिपय सन्दर्भमा कि एजेन्डा छैन, ठुलो कुरा छ, प्रियतावाद छ। मैले कहिलेकाहीँ भन्ने गर्छु नयाँ राजनीति हामीले चाहेकै हो, तर त्यो चाहिँ यसरी उपस्थित भयो कि खोल असाध्यै राम्रो छ तर भित्र के छ भन्ने कुरा थाहा नै छैन, त्यो जङ्क फुड जस्तो। र पुरानो राजनीति त यति जड जकडिएर गयो कि त्यसमा हामीले धेरै ह्यामरिङ गर्न खोज्यौँ, त्यसलाई अलिकति बगाउन, त्यसको चाहिँ गाँठो फुकाउनुको लागि, तर त्यो फुकेन। यो बिचमा एकातिर जडता छ, अर्कोतिर प्रियतावाद छ, पपुलिजम छ। यो बिचमा मान्छेहरू कसरी सोचिरहेछन् भन्ने कुरा थाहा पाउनु मेरा लागि आवश्यक थियो, मेरो निजी प्रयोजनमै पनि, किनभने म अलिकति लेख्ने बोल्ने गर्छु, त्यसैले नै हो यो यात्राको खासमा चाहिँ
तपाईँले त्यो आर्टिकलको दौरानमा पनि भन्नुभएको छ कि यो पूर्वको यात्रामा चाहिँ मैले धेरै ठाउँहरूमा चोक गल्ली सहरहरूमा धेरै मान्छेहरूसँग औपचारिक अनौपचारिक भलाकुसारी गर्दाखेरि मैले पाएको एउटै कुरा के हो भने राजनीतिमा भावना छ तर एजेन्डा छैन। एजेन्डा बिनाको राजनीतिले यो दिशानिर्देश गर्ला, दिशाबोध गर्ला भन्ने खालको एउटा निष्कर्ष निकाल्नु भएको छ क्या? तपाईँ कसरी पुग्नुभयो?
हो। तपाईँले भने जस्तै यो यात्रा वास्तवमा चाहिँ कहिलेकाहीँ पुग्नुपर्ने समय पनि निश्चित नगरिकन, फर्किनुपर्ने समय पनि निश्चित नगरिकन हिँड्यो भने मजा आउँछ नि, धेरै हतार हुँदैन होइन। जहाँ बस्दा पनि भयो, जोसँग कुराकानी गर्दा पनि भयो, एकछिन जिस्किँदा पनि भयो, एकछिन थकाइ मार्दा पनि भयो, अतिरिक्त प्रेसर हुँदैन। यो मेरो यात्रा त्यस्तै नै हो।
अब त्यो यात्रामा मैले गएर मान्छेहरूसँग कुराकानी गरिरहँदाखेरि मैले अनुभूति गरेको कुरा के हो भने यसपालको निर्वाचनको सबैभन्दा राम्रो पक्ष नयाँ पुस्ताको राजनीतिप्रतिको चासो होइन। पार्टीहरूभन्दा अगाडि पार्टीका कमिटी प्रणालीहरू छन् नि त, त्यसले निर्णय गर्छ चुनावमा जाने, त्योभन्दा अगाडि नयाँ पुस्तालाई चुनाव लागेको छ होइन। यसपालको राम्रो पक्ष त्यो हो। तर यसपालको निर्वाचनको नराम्रो पक्ष के हो भने एजेन्डा छैन। हामीले खास गरी यो बालिक मताधिकारको आधारमा निर्वाचन भएको एउटा सिलसिलाबाट हामीले हाम्रो चुनावको इतिहासलाई हेर्दै गयौँ भनेदेखि चाहे त्यो 15 सालदेखि पछिल्लो समयसम्म निर्वाचनका एजेन्डाहरू थिए होइन। प्रारम्भिक चरणमा लोकतन्त्रलाई संस्थागत कसरी गर्ने होइन, हाम्रो शिक्षा स्वास्थ्यका आवश्यकताहरू कसरी पुरा गर्ने, हाम्रो संसदीय प्रणालीलाई कसरी बलियो बनाउने, हुँदै हुँदै हामी आयौँ। पछिल्लो समय खास गरी 62-63को आन्दोलनपछि समृद्धिको बहसमा अलि धेरै हामी प्रवेश गऱ्यौँ होइन। र समृद्धिको बहसमा प्रवेश गर्दाखेरि अलि धेरै झिल्के नाराहरू पनि बने होइन, तुरुन्तै देश त स्वर्ग भइहाल्छ भन्ने पनि धेरै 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 झिल्के नाराहरू पनि बने।
रेल ल्याइहाल्ने, टिकट काट्न तयारी हौ भन्ने होइन,
तर पार्टीहरूभित्रको प्रतिस्पर्धा यस्तो तीव्र भएर गयो कि त्यसपछि त्यो नाराहरूभन्दा धेरै त्यो यति धेरै उत्ताउलो हुँदै गयो त्यसपछि होइन, कसले अझ धेरै फुलबट्टा बुट्टा भर्दै जाने भन्ने हुँदा हुँदै हामी यस्तो एक्सट्रिममा पुग्यौँ कि त्यो एउटा कल्पनाको उ त बन्यो, तर व्यवहारमा जीवनमा त्यसले कुनै आशा जागृत गर्न सकेन। र त्यसपछि अब पछिल्लो समय आउँदाखेरि त त्यो पनि बाँकी रहेन। बाँकी के रह्यो भन्दा फगत मान्छेको अनुहार छ होइन, अनुहार छ। त्यसपछि त्यो अनुहार पनि को हो थाहा छैन, त्यो अनुहारले के भन्छ थाहा छैन होइन। त्यसैले गर्दाखेरि यो चुनावको नराम्रो पक्ष चाहिँ यो चुनावमा राजनीति छैन,
राजनीति हुँदैछ, चुनाव हुँदैछ, तर यही चुनावमा राजनीति चाहिँ छैन।
राजनीति चाहिँ छैन यो चुनावमा, त्यो छैन,
जे नीति हुनुपर्ने थियो, जे विषयमा बहस हुनुपर्ने थियो, त्यो चाहिँ छैन।
छैन।
तपाईँले भन्नुभयो, म पनि अघि अफ the record पनि कुराकानी गर्दै थियौँ तपाईँसँग, म निर्वाचन क्षेत्र काठमाडौँको 5 नम्बरमा पुगेर आएँ, तर त्यहाँ धेरै मानिसहरूलाई सोद्धाखेरि उहाँहरूले होइन यसपटक त हामी भोट बदल्ने, कहाँ बदल्नुहुन्छ त उहाँहरूको आफ्नो ठाउँमा भयो, तर पुरानाले चाहिँ हामीलाई दिएनन्। अब नयाँ उहाँहरूकै हिसाबले भन्ने हो भने त अब उहाँहरूको परिभाषामा त रासोपा पनि पुरानो भइसक्यो, त्योभन्दा अगाडि त अहिले यो चुनावमा जाने दलहरू त नयाँ पनि छन् नि त, बा त्यो दललाई भन्नुभएको हो कि, खैर छोडिदिउँ। तर उहाँहरूले के भन्नुहुन्छ भने एजेन्डा बेसिस कुरा गरेका नेताहरूले त्यो कुरा पुरा गरेनन्। एक ठाउँमा मलाई के भन्नुहुन्छ एकजना के अरे वृद्ध बुवाले भने, योभन्दा अगाडिको चुनावमा आफूले के लेखेको थियो घोषणापत्रमा भन्ने कुरा शुद्ध दलहरूले बिर्सिएर अर्को पटक आएर फेरि भोट माग्दैछन्, अनि लाज पनि हुँदो रहेछ भनेर भने कि एजेन्डा बेसिस राजनीति हुँदाखेरि नागरिकहरू वाक्क भएर त्यो कभरमा मात्रै कतै रुमलिएका त होइनन्, यसमा पुरानाहरूप्रति दोष पनि त होला नि, होइन?
तपाईँले एकदमै सही कुरा, जस्तो हाम्रोमा निर्वाचनमा बाचा गर्ने होइन, अनि त्यो बाचा बिर्सिने चाहिँ गम्भीर समस्या हो। मलाई कस्तो लाग्छ भने यसमा दुईटा कुरा गरौँ हामी, त्यो मजा आउँछ।
प्लिज
एउटा चाहिँ हाम्रो मतदान भन्ने शब्द छ नि, दान गर्ने होइन, मतदान भन्ने शब्द चाहिँ यो पोलिटिकली करेक्ट शब्द होइन।
दान गरेर
तपाईँ दान गरेपछि तपाईँले अपेक्षा राख्न मिल्दैन। हाम्रो
डेफिनेटली
पूर्वीय मान्यता के हो भने तपाईँ दान गर्नुहुन्छ भने दान गर्ने मान्छेले दाहिने हातले दान गर्दा देब्रे हातले थाहा नपाओस् भन्ने भनिन्छ नि होइन।
थाहा नपाओस्।
भनेपछि तर पोलिटिक्स त अपेक्षारहित हुँदैन। तपाईँले भोट दिनुहुन्छ भने तपाईँ अपेक्षारहित भोट दिनु त्यो त्यस्तो त हुँदैन। भोट त अपेक्षासहित दिने हो। त्यसैले पहिलो कुरा मतदान होइन, मताधिकार हो होइन। हामीलाई स्कुल नै यस्तो बन्यो एउटा प्रारम्भिक चरणमा कि तिमी मतदान गर, दान गर, चुपचाप लाग, अनि जित्नेले बालुवाटारको रजगज गर्छ, हार्ने तिमी आफ्नो ठाउँमा चुपचाप बस। तर मताधिकार भयो भने तपाईँ अनि अधिकार खोज्नुहुन्छ। मलाई कस्तो लाग्छ भने निर्वाचन भनेको चाहिँ उम्मेद्वार र मतदाता बिचको कन्ट्र्याक्ट हो होइन।
कन्ट्र्याक्ट के हो भने उम्मेदवारले भन्छ म यो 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 काम गर्छु, मलाई भोट देऊ। अर्कोले भन्छ त्यस्तै, अर्कोले भन्छ। अनि मतदातालाई के लाग्छ भने ल मेरो लागि चाहिएको काम चाहिँ यसले गर्छ, ल आऊ कन्ट्र्याक्ट गरौँ, तिमी गर्छौ गर्छु, म पक्का यति काम गर्छु, ल त्यसो भए मेरो भोट तिमीलाई भयो। त्यो लेनदेन हो क्या है। अब विचार गरौँ, मतदाताले त भोट दिइसक्यो, तर अर्को मान्छेले कन्ट्र्याक्ट तोड्यो, भन्यो एक थोक होइन, तर त्यो आफूले भनेको बाचाप्रति, आफ्नो कमिटमेन्टप्रति कहिल्यै पनि ऊ फर्केर हेरेन। उसले बाचा पुरा भएन, बाचा तोडियो। खासमा भन्यो भने नैतिक रूपमा यो अपराध हो, राजनीतिक अपराध हो, निकै गम्भीर अपराध हो भन्ने भन्छु। कोही पनि मान्छेलाई तपाईँ बाचा गरेर उसको मत लिइसकेपछि, उसको सार्वभौम अधिकार लिइसकेपछि, मत लिनु भनेको के हो भने राज्य सत्तामा म तिम्रो सार्वभौम अधिकार प्रयोग गर्नको लागि प्रतिनिधि भएर जान्छु भने हो। ऊ गइसक्यो, उसले सबै लिइसक्यो, सुख सुविधा लिइसक्यो, सबै थोक लिइसक्यो, तर जसले पठायो होइन, यदि यही कुरा ठेकापट्टामा भएको भए के हुन्थ्यो, यही कुरा जागिरमा भएको भए के हुन्थ्यो होइन? तपाईँ एग्रिमेन्ट गर्नुहुन्छ, काम गर्नुहुन्न, तर यसले त एग्रिमेन्ट गर्यो, मौखिक होला भलै। त्यसैले गर्दाखेरि बाचा पुरा नगर्ने यो समस्या हो। र यसपाल तपाईँले अहिले भनेकै प्रसङ्गमा उहाँहरूले बाचा गरे तर बाचा पुरा गरेनन् भनेर भन्नुभयो भने म त्यसलाई चाहिँ भ्यालिड क्वेसन हो भन्छु होइन।
जस्तो पुराना नेताहरूप्रति अझै सुध्रेनन् भन्ने नागरिकहरूको तर्क कहाँनिर ठिक लाग्छ मलाई भने होइन, हामी कुराकानीकै सवाल गरौँ न होइन। 21 फागुन को निर्वाचन जब घोषणा भयो, त्यो घोषणा हुने ट्रिगर पोइन्ट भनेको 23 र 24 भदौको जेन्जी आन्दोलन थियो।
जेनजी आन्दोलन
तर त्यस पछाडि 21 फागुनको चुनावलाई लक्षित गरेर दलहरूले जुन हिसाबले उम्मेदवार उठाए होइन, कहीँ चक्रे मिलनलाई उठाइयो, कहीँ तपाईँको पटक पटक भ्रष्टाचार काण्डमा परेका होइन आरोपित व्यक्तिहरू जसको मुद्दा अझै अदालतमा चलिरहेको छ त्यस्ता व्यक्तिहरूलाई उठाइयो। मलाई लाग्थ्यो कि यो 23-24 भदौको आन्दोलनले सबै यो राजनीतिक दलको नेतृत्वमा बसेका मान्छेहरूको यो मतिङ्गल हलाइदियो जस्तो लाग्थ्यो क्या मलाई। तर यो टिकट वितरण प्रणालीले त उहाँहरू अझै सुध्रिनु भएको छैन भन्ने मलाई लाग्छ। यहाँलाई पनि यही त लाग्दै हो।
हो, मलाई पनि लाग्छ। जस्तो जेनजी आन्दोलनले धेरै ठुलो रूपान्तरण खोज्या हो नेपाली राजनीतिमा। त्यसलाई कहिलेकाहीँ म भन्ने गर्छु अलि सूत्रमा भन्दाखेरि त्यो पाँचवटा चिजमा त्यसले रूपान्तरण खोजेको, पोलिटिक्समा, हाम्रो अर्थतन्त्रमा, अरू सामाजिक जीवनमा, विकासमा, सुशासनमा त छँदैछ होइन। जस्तो विचारमा रूपान्तरण खोज्यो, एजेन्डामा रूपान्तरण खोज्यो, नेतृत्वमा रूपान्तरण खोज्यो, पार्टीभित्रको डेमोक्रेटिक कल्चरमा रूपान्तरण खोज्यो होइन, नेता निर्माणको प्रक्रियामा रूपान्तरण खोज्यो। तर खोज्यो रूपान्तरण, खोज्यो पुनर्गठन, तर हाम्रा दलहरूले के गरे तपाईँ यसो हामीले फर्केर हेर्नु भने केही कम्युनिस्ट पार्टीहरूले नेपाली कम्युनिस्ट पार्टी बनाए होइन, खोजेको रूपान्तरण उनीहरूले एकीकरण गरे। के को एकीकरण गरे? सङ्कटको एकीकरण गरे।
त 19 घटक पुगेका छन् आजको मितिसम्म।
सङ्कटको। तपाईँ हेर्नु है, समस्यालाई एकीकृत गर्दै जानु भने के हुन्छ?
त्यो झन् समस्या झाँगिएर ठुलो बन्छ।
झन् ठुलो समस्या बन्छ। त्यो बाटो बेठिक बाटोतिर गइ नै हो होइन। खोजेको पुनर्गठन हो, खोजेको रूपान्तरण हो होइन। नेपाली कम्युनिस्टहरूलाई पनि एउटा म्यासेज के गरेको थियो जेनजी आन्दोलन भने तिमी रूपान्तरित हो, आजको समयलाई बोध गर, आजको पुस्तालाई बोध गर, आजको सपनालाई बोध गर होइन। प्रचण्डलाई पनि त भने हो नि त, के हो तिम्रो त्यो 30 वर्षदेखि एक छत्र तिमी कसरी यस्तो सम्भव हुन्छ, रूपान्तरण गर। तर सङ्कटको एकीकरण गर्नु हो उहाँहरूले। भलै त्यो उहाँहरूलाई लाग्दो हो हामी ठुलो पार्टी बन्यौँ, तर ठुलो पार्टी बन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा चाहिँ रूपान्तरणको चालक शक्ति बन्दैछ कि छैन भन्ने कुरा हो नि त। नेकपा एमालेतिर हेर्नु भने पनि यही चिज देख्नुहुन्छ तपाईँ। एमालेलाई पनि भने त्यही नै हो, पुनर्गठन गर। एमाले त पछिल्लो समय अझ धेरै प्रश्नहरूले घेरिएको थियो। एमाले खुद आफै सत्तामा थियो, एमालेको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो भनेपछि त उसको अझ ठुलो प्रश्नहरूको जवाफ उसले दिनुपर्ने आवश्यकता थियो होइन। त्यो कुरा भएन। नेपाली कङ्ग्रेसभित्र गगनजी, विश्वप्रकाशजीहरूले असाध्यै ठुलो प्रयत्न गर्नुभयो र महाधिवेशन, विशेष महाधिवेशनसम्म गर्नुभयो, त्यसलाई अझै नयाँ बनाउने प्रक्रिया विचारबाट एजेन्डाबाट त्यो बाँकी छ। तर मैले भन्न खोजेको कुरा के हो भने आन्दोलनको म्यासेज चाहिँ पुनर्गठनको थियो, होइन? राजनीतिक पुनर्गठनको थियो, दलहरूको पुनर्गठनको थियो, एजेन्डाको पुनर्गठनको थियो, राज्य सत्ताको तौर तरिका र चरित्रको पुनर्गठनको थियो। त्यतातिर जान सकेन। यद्यपि पहिलो पाइला चाहिँ चालिएको छ भन्छु म, पहिलो पाइला चाहिँ चालिएको छ। मानौ तपाईँको चाहिँ अलिकति डराएका छन् केही मान्छेहरू, के हो है भन्ने, होइन? यसले समय लिएला, तर यदि सङ्कट छ भन्ने हामी विश्वास गर्ने हो भने त त्यो सङ्कट समाधान नगरिकन त फेरि हामी अगाडि जान सक्दैनौँ र धरै छैन नि, अन्यथा अर्को आन्दोलन हुन्छ फेरि। र नेताहरूले अहिले जुन तहमा नेताहरूले प्रश्नबाट घेरिनु भएको छ अथवा एउटा राजनीतिक वृत्तबाट उहाँहरू किनारातिर जाँदै हुनुहुन्छ, यदि उहाँहरूले अझै यसलाई सुन्नु भएन, रेलचेक्रा गर्नु भने त उहाँहरूको अन्त्य अझै दुःखद हुन्छ। अन्त्य भनेको राजनीतिक अन्त्यको कुरा गरेको मैले, होइन? अझ दुःखद हुनसक्छ। त्यसैले यो प्रक्रिया प्रारम्भ भयो भन्छु म, प्रारम्भ भयो।
तपाईँ धेरै ठाउँहरूमा जाँदाखेरि त्यो पब्लिकको खास गुनासो यो नेता नेतृत्व तहमा पुगेका नेताहरूप्रतिको चाहिँ अझै बाँकी रहेका गुनासोहरू चाहिँ के के रहेछन् तपाईँले ठ्याक्कै पोइन्ट आउट गर्दाखेरि?
मलाई लाग्छ पब्लिकको सबैभन्दा ठुलो गुनासो चाहिँ राज्य सत्तामा भ्रष्टाचार भयो र नागरिकलाई मान्छे गनिएन,
अघि भन्नुभयो नि भोट मताधिकार होइन खिचियो, तर त्यसको
मान्छे गनिएन भन्ने। तपाईँ नागरिकको सबैभन्दा धेरै गुनासो उहाँहरूको विकासको उसमा मान्छे आश्वस्त देख्छु म क्या, रोडहरू बन्दैछ, स्कुल बन्दैछ, ठिकै छ, हुँदैछ, होइन? जस्तो हामीले पूर्वतिर गयौँ भने पनि मलाई एउटा चाहिँ म आफै पनि आश्वस्त भएर फर्किरहेछु। हेर्नुहोस् कोशीमा त्यो अबको 3-4 वर्षपछि हाम्रो कोशीले म्यासिभ परिवर्तन हुन्छ, कोशीको पुरै स्वरूप फेरिँदैछ,
म्यासिभ परिवर्तन हुन्छ। किनकि एसियन हाइवे बन्दैछ काँकारभिट्टादेखि होइन, यत्रो 6 लेन त अलरेडी बनिसकेको थियो विराटनगर धरान।
पुरै स्वरूप फेरिँदैछ, होइन? एकदमै त्यो चाहिँ ओभर ब्रिजदेखि लिएर त्यो एकदमै थियो, होइन? तर मान्छेको गुनासो त्यसमा मान्छे ठिकै छ, हुँदैछ भन्ने नै होला। तर मान्छे जब एउटा कोही मान्छे, एउटा साधारण मान्छे सरकारी काम लिएर अफिस जान्छ, चाहे त्यो सिडिओ कार्यालय जान्छ अथवा कुनै अर्को मालपोत जान्छ, नापी जान्छ, भूमि सुधार जान्छ, त्यो मान्छे मान्छे बनेर फर्किँदैन क्या। त्यति धेरै ह्युमिलेसन, त्यति धेरै कष्ट है। तपाईँलाई उदाहरणको लागि म एउटा इन्ट्रेस्टिङ कुरा छ क्या, म यही भ्रमणमै एउटा कुनै वडा कार्यालयमा म गएको थिएँ, काम थियो र एकजना मान्छे नागरिकता परिवर्तन गर्न आउनुभयो, होइन? नागरिकतामा चाहिँ उहाँ खास महिला हो पुरुष लेखिदिएछ, हेर्नुहोस्,
ए लेख्नेले
होइन? त्यसपछि उहाँले त्यो नागरिकता चाहिँ प्रयोग गर्न खोज्नुभयो, बिचरा साधारण मान्छे, प्रयोग गर्दा हेर्दाखेरि देख्नुभयो मान्छे महिला हो, लेखिदिएको छ पुरुष।
लेखेको हेर्नुभयो,
त्यसपछि उहाँ सिडिओ कार्यालय जानुभयो, सिडिओ कार्यालय जाँदाखेरि तपाईँको चाहिँ अब यो त शनाखत गरेर लिएर आउनुपर्छ भनेर उहाँ वडा आउनुभएको थियो, होइन? एउटा मान्छे वडामा पनि दुःख पाउँछ, सिडिओ कार्यालयमा पनि दुःख पाउँछ। सरकारी कर्मचारीलाई के लाग्छ भने मेरो काम चाहिँ यसको, म प्रशासक हो, प्रशासन भनेको चाहिँ यसलाई सजिलै गरिदिने कुरा होइन, सेवक भन्ने मोटिभेसन छैन क्या, होइन?
उसको साथ पर्छ।
म सेवक हो भन्ने मोटिभेसन छैन, म शासक हो भन्ने जुन मोटिभेसन छ, यो सबैभन्दा ठुलो दुःख हो नागरिकको तहमा। र पोलिटिकल पार्टीहरूको तहमा मान्छेहरूको सबैभन्दा ठुलो गुनासो चाहिँ यो बाचा नै हो। हेर्नुहोस्, एउटा त भ्रष्ट भए, होइन, जनतासँगको सम्बन्ध तोडियो, जनताका अपेक्षा सपनाहरूतिर कहिल्यै फर्केर हेरेनन् यिनीहरूले, र एउटा बिचौलिया यस्तो वर्ग नेताको वरिपरि, सत्ताको वरिपरि एउटा लेयर बनेर बस्यो कि त्यसलाई तोडेर एउटा साधारण मान्छे आफ्नो काम लिन, आफ्ना सपना अपेक्षाहरू सुनाउन, रुन पनि ठाउँ छैन मान्छेलाई क्या, नेतासम्म पुगेर रुन सक्ने पनि, हाँस्ने त कुरै छोडिदिनुहोस्, होइन? त्यो र त्यो लेयर बन्यो, नेता अर्कै बनेर गयो, हाम्रा दुःखहरू अन्तै छुटेर गए र बाचा कहिल्यै पुरा भएनन् भन्ने गुनासो नै आम मान्छेको भाषामा सबैभन्दा ठुलो गुनासो। तर अब बौद्धिक वर्गको गुनासो चाहिँ के हो भने हामीले ल्याएको लोकतन्त्र हो, यो लोकतन्त्र चाहिँ दलतन्त्र र नेतातन्त्रमा सङ्कुचित भयो र लोकतन्त्र लोकतन्त्र जस्तो रहेन। नागरिक लोकतन्त्रको सबैभन्दा फन्डामेन्टल चिज हो, होइन? नागरिक अधिकार, नागरिकको राज्यसँगको स्वामित्व लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। त्यो चिज चाहिँ केही मुठीभर मान्छेमा सङ्कुचित भएर गयो भन्ने बौद्धिक तहको गुनासो चाहिँ लोकतन्त्र नेतातन्त्रमा सङ्कुचित भयो भन्ने हो र राज्यको दलीयकरण चाहिँ चर्को भयो भन्ने, यो तिनवटा लेयरमा यो खालका गुनासाहरू देख्छु म।
यहाँले भने जस्तो यो समस्यालाई सम्बोधन गर्नका लागि भन्दै नयाँ दलहरूले केही नयाँ स्थापित राजनीतिक दलहरूलाई विस्थापित गर्ने हिसाबका नारा पनि लिएर आउनुभयो र यो जेन्जी आन्दोलन पछाडि उधाएका केही जेन्जी अगुवाहरूसँग मैले केही कुराकानीहरू गरेँ। धेरैले के भन्नुभयो भने नयाँ दलबाट जुन हिसाबले हामीले प्रपोज आइराखेको छ त्यो हिसाबले हामी चुनाव लड्न सक्ने अवस्थामा पनि छैनौँ। मलाई माजिद अन्सारीले नै हाम्रो शिलापत्रमा कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने जुन दिनसम्म सांसद भनेको पुल बनाउने होइन, नीति बनाउने हो भन्ने कुरा मेरो क्षेत्रको मान्छेलाई बुझाउन सक्दिनँ, त्यो दिनसम्म म उम्मेदवार बन्दिनँ भन्नुभयो। र त्यसै गरी मलाई रक्षा बमले के भन्नुभयो भने, अझै शिलापत्रको आर्काइभमा छ, जबसम्म प्रतिपक्ष कित्ता बलियो हुँदैन तबसम्म हामीले जोगाएर राखेका प्रश्नहरूलाई, हुर्काएका प्रश्नहरूलाई जोगाएरै बस्छु, प्रपोज त हामीलाई ह्यान्डसम प्रपोज आएको थियो भनेर भन्नुभयो। त्यस्तै उपार्जन चामलुङले त्यस्तै खालका प्रश्न गर्नुभयो, होइन? सरकार र प्रतिपक्षको कित्तामा बस्ने जनअनुमोदन प्राप्त गरेको दलहरू जब एकै ठाउँमा उभिनुभयो तब नै यो समस्या आएको हो, त्यसका लागि नै हामी सडकमा उभिनु परेको हो। तर हामी यस्तो भाष्य बनायौँ कि अब आवश्यकताको सिद्धान्तले निर्धारण गरौँ भनेर अब छत्तीसा आँकडा भएका दलहरू पनि सरकार सञ्चालन गर्दाखेरि एउटै कुर्सीमा बसिदिउँ। यो पोलिटिकल्ली आइडियोलोजी बिस्तारै मर्दै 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 गएको होइन। यहाँले आर्टिकलमा पनि भन्नुभएको छ कि राजनीतिक चरित्रको क्षयीकरण हुँदैछ, यो चाहिँ मेरो दुःखद पक्ष हो, तर नयाँ पुस्ताहरू राजनीतितिर आउँदैछन्, त्यो आकर्षण राम्रो पक्ष हो। तर बिस्तारै राजनीतिक चरित्रको क्षयीकरण हुँदैछ, यो एकदमै दुःखद पक्ष हो भनेर यहाँले भन्नुभएको थियो। मैले ठ्याक्क त्यो नयाँ जेन्जी पुस्ताका अगुवाहरूसँगको कुरालाई मैले ट्याक्क रिलेट गरेँ, यो किन यो क्षयीकरण भयो होइन, यसलाई यो क्षयीकरणबाट जोगाउनका लागि हामीले के गर्नुपर्छ? यहाँहरू जस्तो लेखक, आर्टिकल लेख्ने व्यक्तिहरूले, हामी जस्तो सञ्चारकर्ममा लागेका मान्छेहरूले, किनकि दल त प्रतिपक्षी रहेन अब।
तपाईँले हाम्रो जेन्जी आन्दोलनको अगुवा भाइ बहिनीहरूको जुन नाम लिनुभयो र उहाँले जे भन्नुभयो भनेर भन्नुभयो नि, म एकदमै हर्षित छु, हर्षित भएँ वास्तवमा भित्रदेखि नै मलाई, किनभने हामीलाई त्यो बुझाइ आवश्यक छ। राजनीति चाहिँ कस्तो भयो अन्यथा भने यो राजनीतिको सर्टकट बाटो खोजिँदैछ क्या, नत्र केही पार्टीहरूको तपाईँ हामीले प्रवृत्ति हेऱ्यौँ भने यति सर्टकट बाटो कि पार्टी खोलेको 2 वर्षमा 2/3 ल्याउन उहाँहरूलाई चाहिँ रहर छ। तर त्यो 2/3 किन ल्याउने भनेर तपाईँले सोध्नु हो भने कुनै जवाब छैन, बरु एउटा नारा छ होइन, देश बनाउने। के हो देश बनाउने भनेको? कहिलेकाहीँ म प्रश्न गर्ने गर्छु, के हो देश बनाउने भनेको होइन? देश बनाउने नि हुँदा हुँदा अहिले त कस्तो भयो भने भाइ अनि के गर्दै हुनुहुन्छ? दाइ म त बिजी छु, देश बनाउनु परेन भन्छ क्या मान्छेले, होइन?
मजाकको विषय।
भाइ आउनुहोस् यार, चिया खाउँ बसौँ, आज अलिकति दाजुभाइ रमाइलो कुरा गरौँ। कहाँ रमाइलो कुरा दाइ, यहाँ यत्रो देश बनाउने कुरा भइरहेछ, तपाईँ रमाइलो कुरा गर्ने भन्नुहुन्छ। एकजना भाइले मलाई के भन्नुभयो भने, दाइ के गर्दै हुनुहुन्छ आजकल? भाइ म त किताबको अन्तिम चरणमा छु यार, अब मेरो चाँडै किताब आउँछ भनेको। दाइ पनि यहाँ देश बनाउने बेलामा कहाँ किताब लेखेर है। कहिलेकाहीँ कस्तो लाग्छ भने मान्छेलाई देश बनाउने भूत सवार भएको छ है, होइन?
कोही टिभी टेलिभिजन सेट छोडेर खुर्र कुदेर गएर मन्त्री पदमा बस्छन् होइन।
तर के हो देश बनाउने भनेको होइन? हाम्रो मैले कहिलेकाहीँ म भन्छु हेर्नुहोस् होइन, तपाईँलाई म महोत्तरीमा 3-4 महिना अगाडि एउटा गाउँमा गएको थिएँ। एकजना 8-9 कक्षा पढ्ने जस्तो बहिनी कार्यक्रममा अगाडि बसेर थिइन्, एकदमै मलिन मौन थिइन् होइन। अनि खाना खाने बेलामा हाम्रो कार्यक्रम कस्तो थियो भने त्यही गाउँमै खाना बनाएको थियो, त्यही खाना खाने, उनीहरूसँगै बस्ने, त्यही त्यस्तो खालको कार्यक्रम थियो समुदायमै। पबिता हो तिनको नाम, मलाई त्यो बहिनीको नाम पबिता सदा। अनि खाना खाने बेलामा त्यो बहिनी चाहिँ अब ट्युबवेल थियो, पानी हाल्न आइन् क्या। अनि मैले बहिनी कहाँ पढ्छौ भने, पढ्दिनँ दाइ भनिन् क्या उनले। अनि के गर्छौ त भने मैले, म बच्चा हेर्छु भनिन् क्या उनले। अनि कसको बच्चा? मलाई लाग्यो कसैकोमा काम गर्छिन् होइन, कसको बच्चा भनेको मेरै बच्चा भने। अनि तिम्रो बच्चा छ भने मैले, बिहा गरेको? भन्दा बिहा गरेको। अनि कतिवटा बच्चा छ? 3टा बच्चा छ। अनि श्रीमान? श्रीमान त मर्यो। अनि के छ त? केही पनि छैन। नागरिकता छ? नागरिकता छैन। जमिन छ? जमिन छैन। पढेको छ? पढेको छैन। के छ? केही पनि छैन, केही पनि छैन। त्यो देश बनाउने भन्ने नारा छ नि मिलनजी, त्यो नारामा त्यो मान्छे कहाँ जोडिन्छ होइन? अर्को एउटा घटना छ एउटा, त्यसपछि भोलिपल्ट हामी एउटा गाउँमा गयौँ, मुसर बस्ती हो त्यो। मान्छेका दुःख छन् हेर्नु, सबै नाङ्गा पुतुङ्गा मान्छे छन्। एकजना मान्छे यस्तै अन्तर्क्रियामा पर उभिरहेको थिइन् एउटी महिला। म अलिअलि यस्तोमा धेरै चासो राख्छु होइन, त्यो भनेको मूल कार्यक्रमभन्दा वरिपरि के भइरहेछ भन्ने कुरामा। अनि म गएँ, बहिनी के छ? उनको रूप रङ अलिकति फोङ्ग उडे जस्तो थियो। अनि उनी अलि बोलिनन् मसँग। उसको छेउमा अर्को महिला आएर, दाइ उसको श्रीमान त अस्ति 3 दिन अगाडि मरेको भयो। अनि कसरी मर्यो श्रीमान? यङ मान्छे छन्। अनि उनले के भनिन् भने, खोइ कसरी मर्यो मर्यो, राति सुतेको एकैचोटि जिउ चिसो जस्तो भयो अनि मर्यो। मैले भन्न खोजेको कुरा के हो भने, मान्छे जिउ चिसो जस्तो भएर मर्छ, हस्पिटल छैन, औषधि छैन, डाक्टर छैन, र त्यसलाई उसले स्वाभाविक भयो, मान्छे मर्यो, जन्मेको मान्छे मर्यो, भएन छैन।
त्यहाँसम्म पुग्नुपर्छ भन्ने चेतना पनि भएन स्वास्थ्यसम्म होइन।
तपाईँ भन्नुहोस्, अब त्यो देश बनाउने भन्ने नारामा यी मान्छे कहाँ छन्? मान्छे छुटेका छन्। मैले के भनेको भने, यो त कस्तो कुरा भयो भने, चमेली चाहिँ हुनुपर्छ, चमेली सबैलाई बराबर भन्ने गीत असाध्यै मनपर्छ, तर चमेली मन पर्दैन होइन। त्यो हाम्रो चुच्चे नक्सा धेरै मनपर्छ, भित्तामा टाँस्ने, टक्क अफिसको पछाडि चुच्चे नक्सा राखेर ठुलो फ्रेममा, त त्यहाँ बस्ने मान्छे मन पर्दैन। सङ्कट हो क्या। अनि देश बनाउने भनेको खास मान्छे छुट्यो, नारा बाँकी रह्यो। त्यसैले गर्दाखेरि हामीलाई, मैले यो प्रसङ्ग के हो भने, त्यसैले गर्दा नयाँ राजनीतिले सर्टकट बाटो, भावनात्मक आवेग, उद्वेग र तपाईँको अनुहारको जुन राजनीति गर्दैछ, त्यसले चाहिँ एजेन्डाहरू छुटे, हाम्रा एजेन्डाहरू छुट्दैछन्।
यहाँले भने जस्तो ठ्याक्कै ट्याक्कै यहाँनिर कनेक्ट कहाँनिर गर्न मिल्छ भने उपार्जन चामलिङ भन्ने अगुवा हुनुहुन्छ होइन, हाम्रो धरानको भाइ, उहाँसँग शिलापत्रमा कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, ओ चुनाव आइसक्यो, तपाईँहरूलाई त यत्रो मल्टिपल पार्टिजहरूले प्रपोज गरेको होलान्, धरानमा हर्क साम्पाङले गर्नुभयो होला, रवि लामिछानेले गर्नुभयो होइन, उहाँहरू केही 4-5 जना मान्छेहरूलाई चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले छेउमा रविलाई राखेर ओ यिनीहरूलाई त म्यानेज गर्ने होला नि भनेर भन्नुभएको कुरा पनि मैले थाहा पाएँ।
म चिन्छु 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 भाइलाई,
मैले भने तपाईँहरूको त हाताहाती नै थियो त सांसद पद, उस्तै परे मन्त्री पद आउँथ्यो, तपाईँहरू किन यो नयाँ दलहरूमा जानु भएन? या पुरानै पनि कहीँ म्यानेज हुन सक्नुहुन्थ्यो नि त तपाईँहरू त, पुरानालाई पनि त हामी जेन्जी हौँ भन्ने समय चाहिएको छ होइन, तपाईँहरू जस्तो मास्टरपिस हुनुहुन्छ तपाईँहरू भनेर मैले भने।
चाहिएको छ, चाहिएको छ, चाहिएको छ। हो,
त्यही कुरा यसो हो, पुराना त भ्रष्ट भए हामी जाने कुरै भएन, तर नयाँ पनि प्रष्ट भएन है दाइ भन्नुभयो। अनि तपाईँले पनि के भन्नुहुन्छ भने ठ्याक्कै भावनाको राजनीति छ, एजेन्डा छैन भन्नुहुन्छ। त हिजो सडकमा पुगेर आन्दोलन गर्ने यो ठिक भएन व्यवस्था भनेर कराउने मान्छेहरू पनि पुराना भ्रष्ट भए नयाँ प्रष्ट भएनन् भनेर भन्नुहुन्छ। यी एजेन्डाविहीन मान्छेहरूलाई नागरिकले किन विश्वास गरिरहेका छन्? अर्थात् यो यति ठुलो उभार आएको भनेर भन्छन्, बालन झापा जाँदाखेरि त्यत्रै बालन छ, कोशी जाँदाखेरि त्यत्रै उभार आएको छ होइन, तेह्रथुमको लालीगुराँस जाउन्, चाहे त्यो धर्मदेवी महालक्ष्मी नगरपालिका धर्मदेवीमा जाउन् होइन, धनकुटामा, सुदूरपश्चिमतिर हेर्नुहोस् अछाममा त्यस्तै छ, नेपालगञ्जमा त्यस्तै छ, कालीकोटमा त्यस्तै छ।
धर्मदेवी
मान्छे किन हिँडिरहेछन् सर?
होइन। यसको दुईटा कुरा भन्छु म। एउटा चाहिँ नयाँ राजनीतिमा एजेन्डा छैन भने पनि यसको केही दोष त नयाँ राजनीतिका एक्टरहरूले लिनै पर्छ, किनभने उहाँहरू जसरी राजनीति गर्न खोज्दै हुनुहुन्छ त्यो राजनीति दिगो छैन, होइन? राजनीतिमा एजेन्डा छैन भने त्यसको ज्यान छैन, होइन? तपाईँ खोल राम्रो राखेर के गर्नुहुन्छ, होइन? भित्र खाद्य वस्तु पनि हुनु पर्यो नि त, होइन? सिम्बोलिक रूपमा भन्दाखेरि। तर त्यसैले गर्दाखेरि एजेन्डा नभएको राजनीतिलाई जसरी पन्पिँदैछ अहिले, त्यसमा त्यसको पहिलो पक्ष त दोषी छ नै, सँगसँगै दोषी छ त्यसको वरिपरिको पक्ष, हामी खुद, हाम्रो संचार क्षेत्र खुद, जसले तपाईँको एजेन्डा नभएको पोलिटिक्सलाई पन्प्याइरहेको छ, होइन? तिम्रो एजेन्डा छैन भन्ने कुरालाई जुन तहबाट, जुन शक्तिका साथ, अथवा के एजेन्डा हुनुपर्छ भनेर जुन शक्तिका साथ भन्नुपर्ने त्यो भनिरहेको छैन, होइन? त्यसैले गर्दा कहिलेकाहीँ मलाई के लाग्छ भने हाम्रो नयाँ पोलिटिक्स चाहिँ जङ्क पोलिटिक्स भनेर भनिरहँदाखेरि त्यसको वरिपरि पनि त्यो जङ्क फ्याक्ट्री छ क्या एउटा, जसले त्यस्तो पोलिटिक्स उत्पादन गरिरहेछ। तर सँगसँगै हामीले पुरानोलाई पनि यो मामलामा जोड्नुपर्ने हुन्छ। किन जोड्नुपर्ने हुन्छ भने आखिरी राजनीतिलाई यति धेरै हल्काफुल्का कसले बनायो त सुरुमा, होइन? राजनीति भनेको गम्भीर कुरा हो, एजेन्डाको कुरा हो, निष्ठा र नैतिकताको कुरा हो। राजनीतिमा बोलिसकेपछि सकिन्छ है, राजनीतिमा बाचा गरेपछि त्यो बाचा पुरा गर्नुपर्छ है भनेर एउटा स्कुल सेटअप गर्ने त्यो दायित्व त पुरानामा थियो नि त। त्यो दायित्व किन पुरा गर्न सक्नु भएन उहाँहरूले? 30 वर्ष राजनीति गरेर उहाँहरूले हामीलाई यस्तो समाज दिनुभयो जुन समाज चाहिँ आज न्याय खोज्न भौतारिरहेछ। त्यसले गर्दा त्यसको दोष उहाँहरूले पनि लिनुपर्छ। र यसको अर्को दोष चाहिँ हाम्रो युनिभर्सिटीलाई जान्छ, जसले तपाईँको ज्ञानको गहिराईमा समाजलाई लानुपर्ने, किनभने हाम्रो ज्ञानको अवमूल्यन भएको समाज हो क्या अहिले हाम्रोमा, होइन? ज्ञानको मूल्य तपाईँको चाहिँ असाध्यै सस्तो भयो र हल्लाले डोमिनेट गर्यो ज्ञानलाई। त्यो किन भयो भने हाम्रा ज्ञानशालाहरू, ज्ञान औपचारिक अनौपचारिक रूपमा ज्ञान उत्पादन गर्ने जुन हाम्रा चाहिँ इन्स्टिट्युसनहरू छन्, त्यसको फर्मल इन्स्टिट्युसन त हाम्रो विश्वविद्यालयहरू हो नि त, होइन? त्यसले पनि ठिक ढङ्गले अनुसन्धान गर्ने, अध्ययन गर्ने, एजेन्डाहरू सेटअप गर्ने, नयाँ न्यारेटिभ्सहरू बनाउने अथवा न्यारेटिभ्सको लागि चाहिँ मद्दत गर्ने त्यो काम गरेन। त्यसैले फर्मल इन्स्टिट्युसनहरू पनि कमजोर भएर गयो। इन्फर्मल पोलिटिकल पार्टीहरू, नेताहरू, ज्ञान निर्माणका इन्फर्मल इन्स्टिट्युसनहरू पनि कमजोर भए। अर्को इन्स्टिट्युसन हो सडक, ज्ञानको सडकबाट पनि, होइन, आन्दोलनबाट एउटा प्रक्रियाबाट पनि ज्ञानको उत्पादन हुन्छ, तर त्यो पनि हाम्रो चाहिँ तपाईँको अराजकहरूको चाहिँ तपाईँको उसमा गयो। त्यसैले गर्दाखेरि ज्ञान जब डोमिनेटेड भएर जान्छ, जब तपाईँ त्यसपछि देखिने भनेको त झिल्के नै हो, होइन? तेस्रो तपाईँले जुन किन भिड छ भन्ने कुरा गर्दै हुनुहुन्छ नि, मलाई कस्तो लाग्छ भने एकचोटि त हिरोलाई स्वागत गर्नै पर्छ क्या यो देशले, भिडले।
तपाईँले भनेको कुरा ठ्याक्कै यहाँनिर एउटा मैले काठमाडौं 5 मा जाँदाखेरि एकजना बुवाले के भन्नुभयो भने पुराना दलहरूले आफ्नो एजेन्डा बिर्सिए, अब उनीहरूप्रति हामी वाक्क भयौँ, अब हामी भोट फेर्छौँ कि भाउ, तर यो भोट फेर्दाखेरि जुन नतिजा आउँछ नि यसले पनि हामीलाई बसी खान दिँदैन है, तर हामी भोट चाहिँ फेर्छौँ भन्नुहुन्छ। उहाँहरूलाई थाहा छ यसको नतिजा कस्तो आउँछ भन्ने विषयमा, किनकि यहाँले भन्नुभयो एजेन्डा छैन, एजेन्डा नभएको व्यक्ति ठाउँमा पुग्यो भने उसले के गर्ला, पपुलरिजममै रमाउँछ ऊ, र त्यसले जनताले चाहेको कुरो चाहिँ डेलिभर गर्दैन भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि ऊ त्यतातिर भोट परिवर्तन गर्दैछ क्या। यो नागरिक व्यवस्थाको पनि एउटा हद हुन्छ नि।
हो, होइन? तपाईँले यो एजेन्डा छैन भन्ने कुरा पनि हाम्रो साथीहरूलाई कस्तो लाग्छ भने यो एकदमै बुद्धिजीवीहरूले हामीलाई चाहिँ त्यसै बेकारमा फतुर लगाएका हुन् जस्तो ठान्नुहुन्छ उहाँहरूले, होइन? तर विचार गरौँ त, एजेन्डा भनेको के हो भने देश बनाउने भन्ने स्टेटमेन्टभित्र देश बनाउने भनेको के हो भन्ने क्वेसन आयो, होइन? ल, यसको अर्थव्यवस्थालाई चाहिँ बनाउने भने, होइन, कसरी त हाम्रो अर्थव्यवस्थाको मोडल कस्तो हुन्छ, हाम्रो उत्पादनको मूल आयामहरू के हुन्, हाम्रो ट्रेड कस्तो हुन्छ, हामी निजी सम्पत्तिलाई कसरी डिल गर्छ हाम्रो राज्यले, होइन, सार्वजनिक सम्पत्तिहरूको डिल कसरी हुन्छ, चाहियो नि त्यो त। मानव चाहिँ हाम्रो समाजका सामाजिक एजेन्डाहरूको निरूपण कसरी हुन्छ, हामी नेसनल बिल्डिङ र स्टेट क्राफ्टिङको कुरा गर्छौँ, पोलिटिक्सको मेजर दायित्व हो त्यो भनेर भन्छौँ। हाम्रो राष्ट्रको एकीकरणको, एकीकरण भनेको भूगोलको पो एकीकरण छ त होइन। अहिले तपाईँ हामीले हेऱ्यौँ भने मधेसले संविधान च्यात्छ हेर्नुहोस्, पूर्वको हाम्रो लिम्बुवानको आफ्नै खालका चाहिँ चिजहरू हामी देख्छौँ सोसाइटीमा होइन। कतिपय फरक मनोविज्ञानहरू सहित हामी चाहिँ अहिले सँगैसँगै हिँडिरहेका छौँ। त्यसलाई साझा मनोविज्ञान निर्माण गर्ने हाम्रा सूत्र के हो? एजेन्डा यो हो होइन। जहाँसम्म अब फेरि पनि दुःख त पाउनु नै छ, तर पनि अहिले चाहिँ हामी मत फेर्छौँ भन्ने कुरा छ होइन। त्यो चाहिँ आवेश हो। पुराना दलहरूले यति धेरै गल्ती गरिसके कि मान्छेलाई कस्तो भयो भने बरु म एकचोटि दुःख सहन्छु तर यिनीहरूलाई चाहिँ अब सहन्न भन्ने
त्यो रिभेन्ज लिँदाखेरि पनि त्यो कहिलेकाहीँ चाहिँ होइन, त्यो आत्मसन्तुष्टि, आखिर उनीहरूले जिते पनि यसै नहुने, उसले जिते पनि यसै नहुने हो भनेर त्यो
मजा आउँछ नि त। होइन, यो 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 सुसाइडल हो क्या।
तर त्यसले अन्ततोगत त भोलि यो देशको होइन अर्थव्यवस्था के होला, सोभरेन्टी के होला, होइन हाम्रो परराष्ट्र नीति के होला, यी यी कुरा त अब त्यो भुइँ तहको नागरिकले भ्याट्टै आज विचार गर्ने कुरै रहेन।
तपाईँलाई कस्तो हुन्छ भने सुसाइडल हो। भएन।
किनकि हिजो जसले त्यो कुराहरू म पुरा गर्छु भनेर भोट दिएको थियो उसले पनि विश्वासघात गरेको छ।
हिजोका भ्रष्ट भए, यसलाई सिम्बोलमा साथीहरूले यसलाई धेरै अब कुनै व्यक्तिलाई तोकेर भने होइन, हामीले एउटा प्रवृत्तिगत हिसाबले कुरा गर्दा हिजोका भ्रष्ट भए आजका ठग देखिँदैछ होइन। भ्रष्ट र ठगहरूको चाहिँ तपाईँको उसमा ठिकै छ त, अब
दुईटा चुज गर्नु पर्यो, एउटा कि पछाडि आएर तिनै हिजोकालाई चुज गर्नु पर्यो, अब अगाडि आउँदाखेरि पनि त्यस्ता छन् भनेपछि पब्लिकलाई कसै गरी धर भएन।
भएन। तर अब यसमा यस्तो छ कि यो अहिलेको समय चाहिँ अलिकति यो आवेश, आक्रोश होइन, रिभेन्ज होइन, प्रतिशोध, पुराना प्रतिको प्रतिशोधको समय हो यो डेफिनेटली।
यहाँलाई के लाग्छ, जस्तो हामीले यसो प्रोजेक्सन गर्दाखेरि अहिले होइन विभिन्न जोडकोणबाट हेर्दाखेरि अब नयाँ बदलिँदा शक्तिहरूले नै 21 फागुन पछाडि चाहिँ गभर्मेन्ट रुलिङ गर्छन् होला भन्ने एक किसिमको प्रोजेक्सन पनि छ। अब भलै त्यो अब 21 फागुन पछाडि जनताले कता मत हाल्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। यो 23 र 24 को भदौमा जुन जेनजी आन्दोलन भयो यसले स्थिर सरकार, सुशासनयुक्त सरकार होइन, नागरिकलाई सही सेवा सही समयमा डेलिभर गर्ने खालको सरकारको अपेक्षा गरेको छ नि यो नवपुस्ताले। तर फेरि 21 फागुन पछाडि पनि त्यो नवपुस्ताले चाहेको अपेक्षा पुरा नगर्ने खालको गभर्मेन्ट बन्यो भने त्यस पछाडि के होला? यो कल्पना गर्दाखेरि पनि निकै ठुलो दुर्घटना कता हामी जाँदै त छैनौँ भन्ने जस्तो लाग्दैन?
मलाई पनि कस्तो लाग्छ भने नि, हाम्रो देशको सङ्कटहरू खास गरी चाहिँ धेरै सङ्कटहरू छन् होइन। ती सङ्कटहरू मध्येको हाम्रो मूल सङ्कट राजनीतिक सङ्कटै हो। देशमा भरपर्दो नेता नहुनु, भरपर्दो दल नहुनु, देशको चाहिँ एउटा साझा सपना नहुनु होइन, देशको साझा लक्ष्य नहुनु र देशको एजेन्डा नहुनु। र हामी राजनीतिक दलको एजेन्डा भनेर भनेको त देशको एजेन्डा भएन नि त होइन।
एक्ज्याक्टली
देशको एजेन्डा नहुनु चाहिँ यति ठुलो यो खालीपन हुन्छ त्यसमा कि त्यो यति ठुलो भ्याकुम बन्छ कि त्यसपछि जे पनि त्यसमा आएर बस्न सक्छ होइन। हाम्रो खतरा त्यही नै हो कि हामी यति ठुलो भ्याकुमतिर छौँ कि त्यसपछिको त्यो खाली भित्र होइन हरेकौँ अनेकौँ इन्ट्रेस्ट ग्रुपहरू आउन सक्ने सम्भावना हुन्छ।
इन्ट्रेस्ट ग्रुपहरू आफ्नो चाहना अनुसार आएर
तर त्यो सबै हुँदाहुँदै पनि आउने केही वर्ष चाहिँ हाम्रो राजनीति बर्गेलियो नै जस्तो लाग्छ मलाई। किन बर्गेलियो त्यसको कारण छ, मैले भावनात्मक रूपमा मात्रै भनेको होइन। पुरानाहरूको विघटन अब स्वाभाविक हो कि त रूपान्तरण भएर आउनु पर्यो होइन। जस्तो अब अहिले पुरानोमा हेर्दाखेरि नेपाली कङ्ग्रेसले गगनजीहरूले अलिकति प्रयत्न गर्नुभएको छ होइन।
लिडै गरेर गइसक्नुभयो एक हिसाबले हेर्दा।
त्यो हेर्दाखेरि अब त्यसले अब कुन तहसम्म आफूलाई चाहिँ विचार एजेन्डा सहित चाहिँ बदलाव लिएर आउँछ त्यो एउटा हेर्नुपर्ने चिज छ। यद्यपि यो अहिलेको समय भनेको पुरानाहरूको विघटनको समय हो होइन, तर अब नयाँ कस्तो आउँछ होइन, त्यसमा हामी कुनै सुविचारित एउटा चित्र हामी देखिरहेको छैनौँ। नयाँ कस्तो हुन्छ, नयाँ झिल्के त पक्का हुन्छ, त्यो देखिसकियो होइन। मान्छेमा एउटा बेग पनि छ त्यो पनि देखिसक्यो। आशा गरौँ साथीहरू इमान्दार पनि होला, यद्यपि कतिपय प्रश्नहरूले घेरिएको छ, तर एजेन्डा के हुन्छ भन्ने फेरि क्वेसन त त्यही नै आयो। देश त बनाउनुहुन्छ, तर बनाउनुहुन्छ कसरी? एउटा मान्छेले बडा इन्ट्रेस्टिङ सजिलो उपाय दियो त, त्यो खाना बनाउने त्यो त बुझियो, तर चामल ल्याउनुहुन्छ कहाँबाट, पानी छ कि छैन, ग्यासमा पकाउनुहुन्छ कि दाउरामा पकाउनुहुन्छ कि, कति पानी हाल्नुहुन्छ, खाने मान्छे कति छन्, होइन? एजेन्डा त त्यो हो नि त, होइन?
एक्ज्याक्टली,
त्यस्तै हो राजनीति।
देश बनाउने कुरा पनि होइन, पोलिटिकल एजेन्डा पनि
देश बनाउने कुरा कुरो त बुझियो ल, देश त बनाउनुहुन्छ, तर फेरि अर्को कुरा यो भन्नै पर्छ, उहाँहरूले देश बनाउन भनेर अहिले उम्मेदवार दिएका मान्छेहरूको अनुहार हेर्दा पनि कतिपयलाई त यो कसरी देश बनाउँछन् होला, टिट लाग्दैछ, कसरी देश बनाउँछन् होला।
टिट लाग्दैछ होइन हेर्दाखेरि
कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने ए बाबा यो सबै आयो भने त हाम्रो पार्लियामेन्ट नै
कस्तो होला,
कस्तो होला। यद्यपि यो उहाँहरूलाई हामीले चाहिँ अवमूल्यन गरेको होइन, यद्यपि भन्नुपर्छ नि त, भन्नु त पर्छ नि त, एज अ नागरिकको हिसाबले हामी त भन्नुपर्छ नि त, कस्तो होला साथीहरू, हामी प्रश्न गर्दैछौँ है, आशंका गर्दैछौँ, त्यो आशंकाको तपाईँहरूले पोजिटिभ जवाफ दिनुहोस् न, उत्तम उत्कृष्ट पार्लियामेन्ट बनाएर देखाउनुहोस्, ठिक हो, तर हामी आशंका त गर्न पाउँछौँ नि त।
अवमूल्यन गरे होइन। डेफिनेटली उहाँहरू पनि प्रश्न गरेर उठाउनु।
त्यसैले त्यो पुरानो भत्किने, नयाँ बनि नसकेको, नयाँको कुनै चित्र स्पष्ट नभएको समयमा छौँ हामी। त्यसैले गर्दाखेरि 5-7 वर्ष त हाम्रो राजनीति अलिकति बर्गिलेर नै जान्छ होला जस्तो मलाई लाग्छ।
जस्तो जब निर्वाचित सरकार संसद डिजल्भ भयो, सरकार तत्कालीन सरकारले राजीनामा दिनुपर्ने अवस्था बन्यो, नागरिक सरकार बन्यो होइन, यो बिचमा यतिको छोटो समयमा चुनाव भएर नागरिकले अनुमोदन गरेको सरकार बन्ने चरणमा जुन जाँदैछ नि, त्यो अघिको पाटो, नेताहरूको नेतृत्वहरूको पाटो, एजेन्डाको पाटोलाई अलिकति परतिर छोडेर हेर्दाखेरि आज हामी 25 भदौमा उभिएर हेर्दाखेरि 21 फागुनको सङ्घारमा नजिकै हामी चुनाव हुँदैछ, यो अवस्थामा आउँदाखेरि यति चाँडो अवस्थामा हामी यो मुलुक निर्वाचनको माहौलमा जान्छ जस्तो लागेको थियो यहाँलाई 25 भदौमा उभिएर सोच्दाखेरि?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नु, वास्तवमा हो नै। यो मामलामा जस्तो एउटा चाहिँ नेपालको एउटा राम्रो कुरा हामीले बुझ्नु पर्ने, हामी डेमोक्रेसीप्रति हाम्रो प्रतिबद्धता चाहिँ धेरै उत्कृष्ट छ। हेर्नुहोस्, हामी यसकारण चुनावतिर गयौँ कि हामी सबैलाई थाहा थियो जेनजी आन्दोलनपछि जुन सरकार बन्यो, यो सरकारले निर्वाचित जनप्रतिनिधिलाई जति सक्दो चाँडो सत्ता हस्तान्तरण गरेपछि मात्रै हाम्रो अलिकति आन्दोलनले चाहिँ केही जे कुरा चाहिँ अलिक गडागुडुक भयो होइन, त्यसले चाहिँ एउटा बाटो पक्रिन्छ भन्ने कुरा वास्तवमा त्यो हरेक नेपालीलाई थाहा थियो। अन्यथा हाम्रो डेमोक्रेसीमाथि नै घात हुनसक्छ। त्यसैले निर्वाचन चाहिँ फन्डामेन्टल कुरा हो भन्ने, त्यसैले गर्दाखेरि यो हाम्रो राम्रो पक्ष हो। हेर्नुहोस्, हाम्रो निर्वाचनप्रति के अरे लोकतन्त्रप्रतिको प्रतिबद्धता, त्यसैले गयो, नलाग्दा नलाग्दै पनि गयो, कति बेला लागेको थिएन। अहिले पनि मलाई लाग्छ कतिपय मान्छेले के सोध्नुहुन्छ भने यही यात्राकै बेलामा पनि अथवा त्यसपछि फर्केपछि पनि धेरै मान्छेले सोध्ने एउटा प्रश्न छ, सर यो सबै त भयो तर निर्वाचन हुन्छ? तपाईँ भन्नुहोस् त निर्वाचन चाहिँ हुन्छ होला त भन्नुहुन्छ क्या। अब त्यसको त जवाफ के छ र त? अब निर्वाचन त हामी यत्रो धेरै अगाडि बढिसक्यौँ होइन, प्रचार प्रसार अब सुरु भइसक्यो, उम्मेदवारी दर्ता भइसक्यो, म्यादी प्रहरीहरू के अरे निर्वाचन प्रहरीहरू चाहिँ बनिसके होइन, मत निर्वाचन आयोगले भन्छ मतपत्र चाहिँ अब छापिसक्यो, खर्च भइसक्यो, अब निर्वाचन त हुन्छ होइन।
राज्य कोषको यत्रो खर्च भइसकेको छ होइन,
तर हाम्रो राम्रो कुरा नै यही हो, हामी यसमा चाहिँ डेमोक्रेसीमा अथवा निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने कुरामा हाम्रो देश चाहिँ प्रतिबद्ध छ भन्ने कुराको एउटा उदाहरण चाहिँ हो
नागरिक पनि हो नि होइन, सहभागिताको विषयमा स्वतःस्फूर्त रूपमा नागरिकहरू अब चुनावलाई उत्सवको रूपमा लिएर जुन हिसाबले एकदम तयार भएर आफ्नो प्रतिनिधि चुन्ने अवस्थामा हुनुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि पनि हामी यो यत्रो ठुलो विध्वंसमा परेर यत्रो ठुलो दुर्घटनाबाट बाहिर निस्किएर आएर पनि अब हामी चुनावको सङ्घारमा छौँ, यसले एउटा स्थिर सरकार ल्याउँछ भन्नेमा आम नागरिकमा विश्वास पनि छ।
हो। यो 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 कुरा गरिरहँदाखेरि हामीले वास्तवमा नेपाली कङ्ग्रेस र एमालेलाई धन्यवाद दिनुपर्छ। हेर्नुहोस् कि उहाँहरू पनि सजिलोसँग नै, किनभने पहिले केही समय त अलिकति डिलेमा जस्तो थियो होइन, उहाँहरूले के गर्नुहुन्छ होला भन्ने, त्यो स्वाभाविक पनि हो।
स्वीकार्नै गाह्रो पऱ्यो नि त।
उहाँहरूलाई वास्तवमा चाहिँ त्यो अलिकति राज्यको तर्फबाट प्रधानमन्त्रीको लेभलमा आश्वस्त गर्नु आवश्यक पनि थियो होइन, किनभनेदेखि आन्दोलनको वेगमा उहाँहरू जहाँनिर पुग्नुभयो नि, होइन? निर्वाचनमा उहाँहरूको सहभागिता पनि आवश्यक थियो, तर उहाँहरू जहाँनिर पुग्नुभयो त्यो त एक दिनमा अकल्पनीय थियो उहाँहरूको लागि, होइन? त्यहाँबाट सम्हालिएर निर्वाचनमा आउने, जनअनुमोदनमा जान हामी तयार छौँ भनेर भन्ने यो लोकतन्त्रप्रतिको उहाँहरूको प्रतिबद्धता पनि हो क्या। यसमा त उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
अब मेरो अन्तिम, मेरो दुईवटा मात्रै जिज्ञासा छ तपाईँहरूसँग। चुनाव आउन लागेको छ, यो अरू बेलाको भन्दा भिन्न खालको चुनाव छ, किनकि यतिखेर चुनाव गराउनलाई राजनीतिक दलको नेतृत्वमा बनेको सरकार छैन, नागरिक नेतृत्वमा बनेको सरकार भनेर भनिन्छ यसलाई, होइन? नागरिकहरू यो 21 फागुनको चुनावलाई मतदाताहरूले कुन हिसाबले महत्त्वका साथ हेर्नुपर्छ र कसरी विचार गरेर अबका भावी सांसदहरू चुन्नुपर्छ, आफ्नो क्षेत्रका अब नेताहरू चुन्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै मलाई कस्तो लाग्छ भने अब हाम्रोमा चाहिँ योभन्दा अगाडि एक दुईवटा मनोविज्ञान थियो क्या मतदाताको। एउटा मनोविज्ञान के थियो भने त्यो मेरो चिनजानको मान्छे हो, होइन, त्यो मैले पोहोरदेखि परारदेखि योभन्दा अगाडि पनि भोट हालेकै मान्छे हो, मलाई भेट्न आयो, मेरो घरमा आयो, होइन, अब मान्छे चाहिँ राम्रो छ, अथवा म त चाहिँ जन्मिँदै फलानु पार्टीको चाहिँ परिवारमा जन्मेको मान्छे हो। यस्तो चिज अब हामीले सोच्नु हुँदैन। यो पार्लियामेन्टमा जाने मान्छे तपाईँको चिनेको मान्छे अथवा तपाईँले पहिलेदेखि भोट हालेको मान्छे भनेर तपाईँले निरूपण गर्ने बेला होइन। यो चाहिँ एजेन्डा के हो त्यो मान्छेको, त्यो मान्छे पार्लियामेन्टमा गएर ठिक भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, तपाईँको सार्वभौम अधिकार। यो चाहिँ के हो भने निर्वाचन भनेको हरेक नेपालीसँग सार्वभौम सत्ता भन्छौँ नि हामी, सार्वभौम सत्ता छ। तर त्यो सत्ताको प्रयोग गर्नको लागि चाहिँ 2 करोड नेपाली नै पार्लियामेन्टमा आएर त भएन। त्यसैले गर्दा यो विधि के हो भने मेरो सार्वभौम सत्ता प्रयोग गर त भनेर आफ्नो प्रतिनिधि छानेको क्या त्यो। भनेपछि यो चिजको गम्भीरता के हो भन्ने कुरा बुझेर भोट हाल्नुपर्छ भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिलेसम्म हामीले नेता भनेर स्वीकार गऱ्यौँ र नेतालाई विशेष स्थान दियौँ, तर म अनुरोध के गर्छु भने लोकतन्त्रमा चाहिँ नेताभन्दा विशेष हुन्छ मतदाता, नागरिक। त्यसैले गर्दाखेरि प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस्। दोहोऱ्याएर आउनुभएको छ भने तपाईँले योभन्दा अगाडि गरेका बाचाहरू के थिए भन्ने कुरा सम्झाउनुहोस्, प्रश्न गर्नुहोस् र यदि उचित जवाब, चित्तबुद्धो जवाब भएन भने भोट नहाल्नुहोस्, सरी भन्नुहोस्।
सरी भनिदिनुहोस्, र त्यसै गरी 21 फागुन पछाडि जब निर्वाचन सके पछाडि त अब दलबाट निर्वाचित भएका व्यक्तिहरू आउँछन् मन्त्रीको रूपमा, होइन, कार्यकारी प्रमुखको रूपमा, त्यो सरकारको मूल दायित्व के हुनुपर्छ?
होइन, सरकारको मूल दायित्व चाहिँ मलाई लाग्छ हाम्रो सन्दर्भमा चाहिँ सुशासन हो, होइन, समृद्धिको सुनिश्चितता हो र आशाहरूको निर्माण हो भन्छु म। मैले यो आशाहरूको निर्माण सुन्दा भावनात्मक लाग्छ, होइन। हाम्रो देशको ठुलो सङ्कट नै निराशा हो।
भएन, गएन, केही भएन, सकिएन,
भएन, गएन, सकिएन, होइन। तपाईँ सुदूर क्षितिजमा आशाको एउटा उज्यालो चाहिँ सरकारले बाल्न सक्नुपर्छ। मान्छे भोकै भोकै बस्न तयार हुन्छ।
अब हुँदैछ है।
मान्छे यस्तो प्राणी हो नि मिलनजी, यदि तपाईँ आशावादी हुनुहुन्छ भने तपाईँ एउटा खास सन्दर्भमा मान्छेले आन्दोलनमा जीवन दिन्छ। मान्छे आफ्नो कन्भिक्सनको लागि, आफ्नो सपनाको लागि जीवन दिन तयार प्राणी हो क्या, तर त्यो आशावादी हुनुपर्छ। यदि सरकारले आशा देखाउन सक्यो भनेदेखि हामी धेरै कुरा गर्न सक्छौँ। यहाँ त गाह्रो के भयो भने म आशा देखाउनै सकेन, निराशा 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 भयो क्या। त्यसैले सरकारले सुशासनको प्रत्याभूति गर्नुपर्छ, नागरिकलाई केन्द्रमा राखेर नीतिहरू बनाउनुपर्छ, नागरिक पिपल फर्स्ट भन्छौँ हामी त, होइन। र तपाईँको आशा जगाउन सक्नुपर्छ मान्छेलाई। आशा जगायो भने यो देश त हेर्नुहोस्, तपाईँलाई कहिलेकाहीँ अब यो देश बनाउने भन्ने त्यो ब्लडर उसबाट भनेको होइन मैले, तर हाम्रो चाहिँ तपाईँको हाम्रो धेरै सजिलो ठाउँ हो यो। हामी जुन उसमा छौँ, हामीले हाम्रा सहयोगीहरू, हामीलाई माया गर्नेहरू, होइन, धेरै भएको देश हो क्या यो।
त्यो हुनाले सुदूर क्षितिजमा पनि एउटा आशाको किरण बाल्न सक्ने चाहिँ
एउटा आशाको उज्यालो चाहिँ अबको एउटा सरकारले फेरि 1 वर्ष 2 वर्षमा कायापलट गर्दैन, त्यो थाहा छ क्या। तर आशा चाहिँ जगाउन सक्यो भनेदेखि त धेरै कुरा त्यसपछि सुरु भइहाल्छ नि।
हुन्छ, आजको यो संवादलाई अब आउने सरकारले, 21 फागुन पछाडि आउने सरकारले आशा जगाउन सकोस्, मतदाताहरूले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा चाहिँ उनका प्रतिनिधिहरूले त्यो पुरा गर्न सकुन्। समय र संवादका लागि र यहाँको अमूल्य समय निकै आर्टिकल लेखेर त्यो आर्टिकलको बेसिसमा हामीले कुराकानी गर्ने यो मौका दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।